Hey, what's up guys? It's me Lok Tamang from the Explorer Dubai. आज भने म मेरा सम्पूर्ण साथीहरूसँग चाहिँ बर्जुमानको बक्स सिनेमा हलमा आइरहेको छु। यहाँनिर चाहिँ आएर अब हामीहरू पूर्णबहादुरको सारङ्गी भन्ने मुभी हेर्न लागिरहेको छौँ। मेरा साथीहरूलाई मैले पर्खिरहेको छु। भेरी सुन तिनीहरू आउँछ र हामीसँगै बक्स सिनेमामा प्रवेश गर्नेछौँ। पूर्णबहादुरको सारङ्गी मुभीले चाहिँ नेपालमा हिस्टोरी नै रचिसकेको कुरा हामीले सुनेको छौँ। अब हेरौँ, देशदेखि विदेशमा पनि त्यसले तहल्का नै पिट्छ भन्ने कुरा चाहिँ म विश्वस्त भएको छु र त्यही भएर आज मेरो सम्पूर्ण साथीहरूसँग म पनि मुभी हेर्न आएको छु। Let's see, हेर्दै जाउँ कस्तो रहेछ मुभी, त्यसको रिभ्यू भने हामी पनि पक्कै दिनेछौँ। अहिले भने हामी यो बर्जुमानको सेन्ट्रलमा रहेको बक्स सिनेमामा म लगायत मेरा साथीहरू आएको छु। Let's see, अब मुभी हेरौँ अनि त्यसपछि त्यसको हाम्रो पूर्णबहादुरको सारङ्गी बजाउन चाहिँ हाम्रो धेरै नै साथीहरू आइसक्नु भएको छ होइन। अब हामी सम्पूर्ण साथीहरू चाहिँ यहाँनिर यो मुभी हेर्न जाँदैछौँ। आज 8जना मान्छे छौँ, अब सारङ्गी एउटा छ, कसले चाहिँ बजाउने हो भन्ने कुरा चाहिँ अब होइन अहिले थाहा हुन्छ। ओके गाइज, भर्खरै हामी चाहिँ हलभित्र प्रवेश गरिसकेका छौँ भने यो चाहिँ बक्स सिनेमा हल हो होइन। यहाँनिर चाहिँ अब हामी पूर्णबहादुरको सारङ्गी भन्ने फिल्म हेर्न आएको छौँ। यहाँ धेरै नै मुभीहरू लागेको छ, तर त्यस मुभीमध्ये पनि अब हाम्रो आफ्नै नेपाली मुभी पूर्णबहादुरको सारङ्गी भनेर चाहिँ हामी हेर्न आएको छौँ। अब यो पूर्णबहादुरको सारङ्गीले चाहिँ धेरै मान्छेहरूलाई नेपालमा रुवाएको छ भन्छ। हामी पनि आज ह्याङ्करचिप सुत्दै मुभी हेर्न आइसकेको छौँ। यो हो बक्स सिनेमा हल र हामी अब यहाँबाट प्रवेश गर्नेछौँ। पपकर्नहरू बेच्ने ठाउँ छ भने यहाँनिर अगाडि चाहिँ हामीहरू अब फिल्म हेर्न प्रवेश गर्दैछौँ। अब यहाँ गएर हामीहरू हाम्रो टिकट स्क्यान गरेर अनि मुभी हलभित्र प्रस्थान गर्नेछौँ। How are you bro? Guys, भर्खरै मैले चाहिँ यहाँनिर टिकट स्क्यान गरेर हाम्रो साथीहरूसँग भित्र प्रवेश गरिसकेको छु। ओके, हाम्रो सिनेमा हल चाहिँ 8 नम्बरमा छ होइन। हाम्रो साथीहरू अगाडि हिँडिराख्नु भएको छ। यो हो बर्जुमानमा अवस्थित बक्स सिनेमा। साथीहरू सबै आज पूर्णबहादुरको सारङ्गी बजाउन लागिराख्नु भएको छ। अब हेरौँ सारङ्गी चाहिँ हामी कसले रेट्न पाउँछौँ भन्ने कुरा भरे देखिन्छ र सबैजना ह्याङ्करचिप सुत्दै आइसक्नु भएको छ भन्ने कुरा यहाँनिर रहेछ। हाम्रो साथीहरू चाहिँ यहाँनिर आउनुहुँदैछ भने अब हामी यहीँबाट प्रस्थान गर्नेछौँ। यो चाहिँ हाम्रो के भन्छ 8 नम्बर सिनेमा हल हो। ल छिरौँ है। यहाँ 8 नम्बर सिनेमा हलमा चाहिँ हाम्रो पूर्णबहादुरको सारङ्गी देखाउने भएको छ आज। लिमिटेड सिट छ यहाँनिर होइन, भने I don't know कतिजना आइसक्नु भएको छ। ए आउने नै हामी फर्स्ट हो। ओके, आज सारङ्गी चाहिँ तानातान हुने रहेछ बजाउनलाई। यो चाहिँ यही हो त लाइन हो पुरै। ल के छ त अनि आज रुने हो त सबैजना अब पूर्णबहादुरको सारङ्गी हेरेर? अब यतातिर हाम्रो धन्दै हुनुहुन्छ, यता विष्णु भाइ, जितेन सोल्टी, सलाम भाइ अनि यहाँनिर हाम्रो भुवानी प्रसाद, साथै यहाँनिर हाम्रो लिमिटेड सिट भएको ठाउँ। यो चाहिँ सानो हल छ होइन, तकरिबन 20-30 जना मान्छे मात्रै अट्ने, किनभने अब खासै धेरै मान्छेहरू चाहिँ आउँदैन होला भने यस्तै छ यहाँनिर हलको। हाम्रो रिजर्भेसन जत्तिकै छ। अब बाँकी भने हामी अहिले मुभीमा भनिहालेँ मैले गाइज, हामी चाहिँ अब यहाँनिर प्रवेश गरिसकेको छौँ मुभी हलमा भने यहाँनिर चाहिँ हल नम्बर 8मा हाम्रो साथीहरू अगाडि नै गएर बसिसक्नु भएको छ। यहाँ धेरै नै मुभीहरू लागेको छ, त्यसमाथि हामी चाहिँ हाम्रै मुभी पूर्णबहादुरको सारङ्गी हेर्न लागेको छौँ भने हाम्रो हल चाहिँ 8 नम्बर हल हो। यहाँनिर चाहिँ लिमिटेड तकरिबन 40 जनाको हाराहारीमा बस्न मिल्छ। त्यसमा हामी 8 जनाले अलरेडी कभर गरेको छौँ भने अरू थाहा छैन कतिजना मान्छेले चाहिँ अकुपाइड गर्नुभएको छ होइन। म पनि हलभित्र प्रवेश गर्छु र हाम्रो मुभी हेर्नेछौँ। बाँकी भने मुभी हेरिसकेपछि रिभ्यू गरौँला।
नेपालमा त अब धेरै नै व्यक्तिहरू त्यहाँनिर हलमा रुवाबासी भएको देखिएको छ भने त्यसमाथि के पो भन्छ, अहिलेसम्मको हिस्टोरी रच्न सफल मुभी भनेर पनि भन्छ। यो के भन्छ, अब पूर्णबहादुरको सारङ्गीलाई सबै रेकर्डहरू तोड्यो अरे भन्छ। 2 विक्समा मोर देन 27 करोड नेपाली रुपिस कमाएको भन्ने कुरा पनि सुन्नमा आएको छ। हेरौँ, हामी पनि त्यसैले एक्साइटेड भएर परदेशी ठाउँमा पनि आफ्नो मुभी हेर्न आइएको छ होइन। Let's see how it's looks like and then we will give you feedbacks very soon.
भुइँसम्मै देख्छु म त तिमी टेक्नु धुरी। पाखुरीमा तागत रहेसम्म बोकी छेकिदिउँला घाम आँधी हुरी। पाखुरीमा।
अहिले भर्खर चाहिँ मुभी मध्यान्तर भएको छ। मध्यान्तरको समयमा यसो बाथरुमहरू आउनको लागि म चाहिँ यहाँ बाहिर आएको छु। यो चाहिँ मेन इन्ट्रान्स हो मुभीको। अब अगाडिमा मुभी चलिरहेछ भने यहाँनिर चाहिँ अब म चाहिँ बाहिर आएको छु। एक दुईवटा फोटोहरू खिचिन्छ अनि त्यसपछि चाहिँ हामी प्रस्थान गर्छौँ फेरि मुभी हलतिर। भर्खरै पूर्णबहादुरको सारङ्गी भन्ने मुभी हेरेर हामी चाहिँ मुभी हलबाट निस्किसकेका छौँ।
सेकेन्ड पार्ट आउँछ होला, सेकेन्ड पार्ट पनि आउँछ होला।
अब हाम्रो साथीहरूको प्रतिक्रिया लिउँ होइन, के भन्नु हुँदो रहेछ। सबैलाई धरधरी भयो भन्दै थियो। अब हामी साथीहरू चाहिँ रोएको छ कि छैन हेर्नुपर्छ है त। भर्खरै हामी चाहिँ पूर्णबहादुरको सारङ्गी हेरिसकेर निस्किसकेको छौँ। यहाँ मेरो पहिलो साथी सुमनको चाहिँ के छ प्रतिक्रिया, कस्तो लाग्यो त तिमीलाई यो मुभी?
नेपाली परिवेशमा बनेको मुभीले अब राम्रो छ, यतिको नराम्रो भन्नु मिल्दैन। समग्रमा यो सबै कथावस्तुहरू अब हाम्रो बोकिएका कथावस्तु भएको हुनाले अब राम्रै मान्नुपर्छ यतिको चाहिँ।
ओके, thank you दाइ। तपाईँलाई चाहिँ कस्तो लाग्यो त अनि पूर्णबहादुरको सारङ्गी?
राम्रो लाग्यो। आफ्नो अभिभावकले आफ्नो बालबच्चाको लागि गर्दा गर्दै गरेको सङ्घर्षहरू होइन, त्यस्तै हो। अब एकदम मन छुयो, राम्रो छ।
रुनु चाहिँ भयो कि भएन त दाइ? अनि सबै
रुनु त रुए त भएन, तर जस आफ्नो बाउ आमाले गरेको सङ्घर्ष छोराछोरीले बुझ्नुपर्छ भन्ने कुरो चाहिँ राम्रो।
ल ल, धेरै धेरै धन्यवाद। ल भाइ कता भागेको तिमी भन भाइ, कस्तो लाग्यो त पूर्णबहादुरको सारङ्गी मुभी? तिमी भावुक भयो, रुयौ?
आँखाभरि आँसु चाहिँ आएको थियो होइन, इमोसनली धेरै टच गर्यो होइन, माइन्डले टच गर्यो।
आँखा ल, धेरै धेरै धन्यवाद। कहाँ भागेको तिमीहरू चाहिँ अनि? उसकै फोर्सले चाहिँ हामी यहाँ मुभी हेर्न आएको खास चाहिँ। तिमी भन अब।
म त रोएर हैरान भएर आँखा देखाउने मिल्ने छैन, सुन्ने आँखा त्यहाँबाट चस्मा लगाएर बसेको। एकदमै राम्रो फिल्म, तपाईँले हेर्नै पर्ने फिल्म, एकदम अथेन्टिक पन झल्क्यो त्यहाँदेखि, मजा लाग्यो।
ल होला, हामीले आफ्नो नेपालीपन, आफ्नो नेपाली मुभीलाई त अब माया त गर्नै पर्यो होइन।
हाम्रो विजय दाईको कलाकारी त एकदमै मन पर्यो, शैली नै।
त्यसमाथि अब हामी
Thank you.
Acting राम्रो लाग्यो तिमीलाई? ल गाइज, हामी चाहिँ अब मुभी हेरिसकेर निस्किसकेको छु होइन बक्स सिनेमाबाट। समग्रमा भन्नुपर्दा पूर्णबहादुरको सारङ्गी भन्ने मुभी चाहिँ ठिक ठिकै नै रहेछ। अब हामी सबै 7-8 जना साथीहरू मिलेर आएको थियौँ क्यारे है, राम्रै लाग्यो। यो चाहिँ बक्स सिनेमामा हेरेको थियौँ, यहाँनिर पछाडि देख्न सकिन्छ box cinema. Okay, thank you all of you. आफ्नो नेपालीपन, आफ्नो मुभीलाई माया गर्नु होला। धेरै धेरै धन्यवाद।